यस केन्द्रले राष्ट्र र राष्ट्रियताको संरक्षणप्रति विशेष जोड दिएको छ भने राष्ट्रिय मूलनीति, राष्ट्रको सन्तुलित विकास र सुशासनको आधारमा आर्थिक समृद्धितर्फ देशलाई अगाडि बढाउन र सामाजिक सद्भावको जगेर्ना गर्दै जनजागरणको माध्यमबाट नेपाल दुई साम्राज्यको हमला सामना गर्दै हालसम्म स्वतन्त्र र स्वाभिमानी रहन सफल भएको छ। उहाँको दिव्य उपदेश अहिले पनि सान्दर्भिक भए तापनि बदलिँदो परिस्थितिमा देशको सुरक्षा र राष्ट्रिय एकतालाई दरिलो बनाउन एक परिमार्जित मूलनीतिको साथै सुरक्षा तथा परराष्ट्र नीतिको आवश्यकता खट्किएको छ। यस्तो नीतिबाट राज्यको राजनीतिक, आर्थिक, सैनिक, कूटनीतिक र सञ्चार शक्तिहरूको समन्वयात्मक परिचालन गर्न सकेमा मात्र देशलाई सामर्थ्यवान र सम्पन्न बनाउन सकिन्छ। आज हामी प्रजातन्त्र दिवस र प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सन्ध्यामा छौँ। 2007 सालको प्रजातन्त्र पनि राजा र जनता मिलेर ल्याएको थियो। अहिले 70 वर्षपछि संविधान सभाबाट संविधान जारी भएको छ। तैपनि केहीलाई चित्त नबुझी आन्दोलन जारी छ। 10 वर्ष द्वन्द्व, भूकम्प र नाकाबन्दीको चपेटामा नेपाली जनता परेको छ भने 4 वर्ण 36 जातिको फुलबारीमा चिरा पर्ने सङ्केत देखिएको छ। क्षेत्रीय र अन्तर्राष्ट्रिय सामरिक वातावरणमा पनि परिवर्तन आएको छ। चीनको आर्थिक र सैनिक शक्ति द्रुत गतिमा बढ्दै एक सुपर पावर बन्दैछ भने पश्चिमको टिबेटप्रतिको चासो र जलस्रोतको धनी समेत भएकोले नेपालको महत्त्वमा थप ऊर्जा गाँसिएको छ।
नेपालको मात्रै होइन, जुनसुकै देशको पनि परराष्ट्र नीतिको उद्देश्य भनेको सर्वप्रथम आफ्नो स्वाधीनता, सार्वभौम सत्ता र प्रादेशिक अखण्डताको रक्षा गर्नु। त्यो भारतको पनि त्यही हो, पाकिस्तानको पनि त्यही हो, चाइनाको पनि त्यही हो, अमेरिकाको पनि त्यही हो, सारा संसारभरिको त्यही हो, हाम्रो पनि त्यही हो। दोस्रो उद्देश्य हुन्छ आफ्नो देशको आर्थिक स्वार्थ प्रमोट गर्नु, प्रवर्धन गर्नु, आर्थिक व्यापारिक। अहिले इकोनोमिक ग्लोबलाइजेसनको युग भनिन्छ र आफ्नो आफ्नो राष्ट्रको आर्थिक स्वार्थलाई प्रवर्धन गर्न सब लागेका छन्। जापानलाई उछिनेर हाम्रो छिमेकी राष्ट्र चीन दोस्रो आर्थिक शक्ति बन्यो अमेरिकाको पछि। हामीले खेल्ने भूमिका which is highly commendable and होइन प्रेजवर्दी, अहिले पनि हाम्रो डिमान्ड छ र नेपालको फरेन पोलिसीको एउटा one of the most important कम्पोनेन्टको रूपमा म चाहिँ युएनमा पिस किपिङ, त्यो हामीले मागेको के अरे भिख मागेको होइन, हामीले आफूले ज्यान खतरामा हालेर आर्जन गरेको यश र धन हो, त्यसमा हाम्रो डिग्निटी छ। अनि फोर्थ चाहिँ म भन्छु, यी वर्ल्डका सुपर पावरहरूसित रिलेसन राख्नु राम्रै राख्नु पऱ्यो, अमेरिकासित नराखेर के हुन्छ, फ्रान्ससित के अरे युएनका पर्मानेन्ट फाइभमा जस्ता फोरमहरूमा पनि हामीले एउटा डिसेन्ट रोल खेल्नु पऱ्यो। र मलाई लाग्छ यति भयो भनेदेखि हामीले एक्सर्साइज गर्न खोजेको प्रजातन्त्र सफल र सार्थक हुन्छ। यतातिर हाम्रो ध्यान पुगेन भनेदेखि हाम्रो टक चाहिँ के अरे एक प्रकारले सैद्धान्तिक कुराहरू मात्रै हुन्छ। म 3 बजे सिद्ध अघि पृथ्वीनारायण शाहले भन्छ, प्रजा मोटा भया दरबार बलियो हुन्छ, आफ्ना देशको जिनिस जडीबुटी विदेश लैजानु र नगद खैँचनु। अहिले पनि त हाम्रो चाहिने one of the most expensive products export गर्ने त हर्बल प्रोडक्ट्स हो नि। हामी त वास्ता गरेका छैनौँ, सुनिन्छ उत्तरतिर त्यत्तिकै स्मग्लिङ भएर गएको छ, दक्षिणतिर त्यत्तिकै स्मग्लिङ भएर गएको छ, हाम्रो अमूल्य चाहिने जडीबुटीहरू उहाँले त त्यो देखाएर रहेछ त्यो भन्नु। त्यसैले म के भन्छु भने नेसनल डिफेन्स र सेक्युरिटीको लागि सबभन्दा पहिला प्रस्पेरस पिपुल चाहिन्छ र त्यो प्रस्पेरिटीको निमित्त हामीले हर हमेसा काम गर्नुपर्छ। र कहिलेकाहीँ मलाई यो कमान्ड कलेजहरूमा आर्मीको मेजर साहबहरू चाहिँ नि उता नगरकोटमा चाहिँ नि कर्नल साहबहरूको लागि उसमा नि बोलाउनुहुन्छ लेक्चर दिन। म यो पनि भन्छु इभन आर्मीलाई पनि के भनेदेखि please contribute to the prosperity of people by all means. That is part of के अरे national security. National security today is not just about carrying gun or weapons. It is about making our people prosperous.
अब हुन लागेको प्रधानमन्त्रीको भ्रमण, भारतसँगको सम्बन्धको इतिहास र अब के होला कसो होला भन्ने भूकम्पपछि नाकाबन्दीबाट पीडित जनसमूहको चासो हामी सबैको मनमा छ। यसले कुन रूप लिएला, कुन गति लिएला, राहतको बाटोमा जान्छ या अप्ठ्यारोपन रहिरहन्छ र यथाशक्य सहयोग गरोस्, किनकि मुलुक अहिले एउटा अत्यन्त कठिन परिस्थितिबाट गुज्रिरहेको छ। भानुभक्तले लेखेको मानमाथि पनि भक्तमान थपिदिया कहिले नपुग्ने अगाडि भनेर भने जस्तो भूकम्पपछि आएको नाकाबन्दीले नेपालीहरूलाई चाहिँ आहत एउटा अन्यलको परिस्थितिमा पुर्याएको छ। यसबाट पार गर्नको लागि चाहिँ जे जति प्रयास भइरहेको छ, विगतका 2-4 दिनमा देखिएका सङ्केतहरू सकारात्मक छन्, तर ती ट्याक्टिकल हुन् कि वास्तवमा नेपाली जनताले त्यो चाहिँ भोगेको पीडाको अनुभूति भएर हो। केही शुभ सङ्केतहरू देखिएका छन्, त्यसले निरन्तरता पाउने हो, त्यो अग्रगामी कदम हुने हो होइन भन्ने कुरा हामी सबैको मनमा चासोको रूपमा छ। त्यसको बारेमा केही विवेचना गरौँला। त्योभन्दा अगाडि परराष्ट्र नीतिको बारेमा कुरा गर्दाखेरि चाहिँ म यहाँ कोठामा को समष्टि रूपमा एउटा चाहिँ अनुभवको सङ्ग्रह देखेको छु, ज्यादै धनी सङ्ग्रह देखेको छु, चाहे सुरक्षा निकायमा बसेर होस्, चाहे कूटनीतिमा बसेर होस्, चाहे समाजसेवा गरेर होस् या अन्य प्रक्रियाबाट होस्, यो यहाँ जम्मा हुनुभएका सबैहरूको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहेका व्यक्तिहरू हुनुहुन्छ। र यहाँ हामी सबैको सोचाइ चाहिँ एउटा राष्ट्र र राष्ट्रियता र अखण्डताको बारेमा अहिले निस्किएको जे जति चर्चा र चासो छ, त्यो चाहिँ हामी सबैको कमन इन्ट्रेस्ट भनौँ, सामूहिक एउटा चासोको विषय बनेको छ। केही समय अगाडि शीतयुद्ध सिद्धियो भन्ने हामीहरूले धारणा राख्यौँ। शीतयुद्ध पछिको एउटा अवस्थामा चुनौती नदेखेर पनि हो, एउटा बाँकी विश्वको चाहिँ जुन एउटा परिवेश बन्दै थियो, त्यसमा नेपालमा भएको राजनैतिक परिवर्तनले गर्दाखेरि आफूले ओगटेको ठाउँलाई पनि यथास्थानमा पुर्याउनको लागि अभ्यास गर्नुको सट्टा विभिन्न प्रकारको होडबाजी हुन थाल्यो, आन्तरिक होडबाजी हुन थाल्यो र आन्तरिक कमजोरीले गर्दाखेरि विदेश नीतिमा आएको सङ्कुचनको भागी नेपाल भयो। मेरो त्यो चाहिँ नि आफ्नो व्यक्तिगत अनुभव हो। तपाईँहरूमध्ये धेरै कूटनीतिमा बसेका व्यक्तिहरूले त्यो सेयर गर्नुहुन्छ हुन्न, तर कता कता चाहिँ नि कोल्ड वार सिद्धिएपछि चाहिँ नि हरेक देशले आफ्नो आफ्नो भूमिकालाई यथास्थानमा राख्न या अगाडि बढाउनको लागि हुने प्रयत्नमा नेपालको राजनीतिले त्यति जति स्थान दिनुपर्ने हो, अग्रगामी राजनीतिक पद्धति भनेर भन्ने, तर विदेश नीतिको सञ्चालनमा चाहिँ नि विभाजित मानसिकता लिएर बाहिर बाह्य जगतमा जाने र त्यो होडबाजीले गर्दाखेरि अरूसँग प्रिय हुन व्यक्ति चाहने, समूह चाहने, तर देश चाहिँ पछाडि धकेलिने अवस्थाको सिर्जना भयो। त्यसले गर्दा ल्याएको सङ्कुचन र विभाजनको भागी हामी अहिलेसम्म पनि भइरहेका छौँ। पहिलो नाकाबन्दी भयो, किन भन्दाखेरि हामीले चिनसँग बाटो बनाउने अठोट गऱ्यौँ। यहाँ भएको मिलिट्री मिसन, भारतीय मिलिट्री मिसनलाई फर्काउने चाहिँ जमर्को गऱ्यौँ। त्यो नर्दन चेकपोस्ट भएको ठाउँमा म नै सम्झिन्छु, चिनमा चाहिँ त्यो बेलाको प्रधानमन्त्रीसँग भ्रमण जाँदाखेरि माओ सेतुङ चुएनलाई त्यो बेलामा त नेपाललाई धेरै माया गर्थे, माथिल्लो तहले पनि बिचको तहका व्यक्तिहरूलाई पनि भेटघाट गर्थे र उहाँले भने तपाईँहरू कस्तो सार्वभौमिक राष्ट्र हो, हामीलाई निगरानी राख्न विदेशी फौज तपाईँको देशमा बसेको छ। त्यो वचन सुनेर त्यो बेलाको उप प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि प्रधानमन्त्री हुनुभयो कीर्तिनिधि विष्टले अब राजाको आशीर्वादले वर्चस्व गरेर चाहिँ नि अब यो कदम चाल्नुभयो। यी सबै कुराको चाहिँ सम्मिश्रणले गर्दाखेरि चाहिँ नि भारतले पहिलो नाकाबन्दी त्यो बेलामा गर्यो। अहिले ग्यास र पेट्रोल मोटरको लाम लाग्छ, त्यो बेलामा मट्टीतेलको टिनको लाम लाग्थ्यो। त्यो मैले आफैले पनि देखेको भोगेको कुरा हो। त्यो बेलामा म सचिव थिएँ। त्यो हुँदाहुँदै पनि नेपालले पछाडि हटेर चिनसँग बाटो नबनाऊ पनि भनेन, अन्य कुराबाट झुक्दा पनि झुकेन, त्यो यथास्थानमा रह्यो। तर हामीले आश्वासन एउटा के दियौँ भने तिम्रो चाहिँ चिन्ताको बारेमा हामी संवेदनशील रहन्छौँ भन्ने किसिमको एउटा पत्राचार गऱ्यौँ। त्यो पत्र पठायो भनेर नेपालको एउटा विदेश नीतिको चाहिँ संरचना गर्ने एउटा प्रबुद्ध व्यक्ति यदुनाथ खनाल, जसलाई हामीले सब सधैँ सम्झिरहन्छौँ, उहाँलाई केही हदसम्म चाहिँ नि अलिकति क्रिटिसिजम पनि पब्लिकमा भयो, तर हामीले त्यो अवस्था पार गऱ्यौँ। दोस्रो नाकाबन्दी भयो, कारण थाहा छ, हामीले चिनसँग केही हात हतियार लियौँ। त्यसको परिभाषा गर्ने व्यक्तिहरू पनि अहिले यहाँ पनि हुनुहुन्छ, चिरन थापा हुनुहुन्छ, चरण मल्ल हुनुहुन्छ, त्यसमा सहभागी पनि। अघि सुरुमा चाहिँ स्वागत वक्तव्य दिँदाखेरि जनरल थापाले मूलनीतिको विषय कुरा गर्नुभयो, त्यसमा पनि उहाँहरू दुईजना सहभागी हुनुहुन्थ्यो। हामीले प्रयास गरेर राष्ट्रको मूलनीतिदेखि लिएर राष्ट्रको विदेश नीतिदेखि लिएर गृह नीतिमा कुन प्रकारको नीति अपनाउने र कसरी सन्तुलनता कायम गर्ने र पछाडि नहट्ने, अगाडि बढेको बढे गर्ने, बरु परिस्थितिले चाहिँ साथ दिएन भने बिचमा रोकिने, तर राष्ट्रलाई पछाडि पर्न नदिने, त्यो किसिमको अठोट र नीतिगत पहलकदमी भएको हुनाले त्यसमा सबै राजादेखि लिएर सबैको चाहिँ आशीर्वाद र संलग्नता भएको एउटा चाहिँ प्रक्रिया थियो। दोस्रो पनि हामीले पार गऱ्यौँ। यो बिचमा धेरै राजनैतिक परिवर्तन भयो र त्यसले चाहिँ एउटा राष्ट्रिय सहमतिको खोजी पहिले जुन प्रकारबाट चाहिँ मूलनीतिको माध्यमबाट एउटा खोजी भएको थियो, पछि संविधानको माध्यमबाट खोजी गर्दाखेरि हामीहरूको बिचको वाद विवाद, राजनैतिक प्रतिस्पर्धाले गर्दाखेरि राष्ट्रिय धारणाले चाहिँ अलिकति ब्याकसिट लियो। हामी छिमेकीको गुहार्न थाल्यौँ, माघी विश्वलाई गुहार्न थाल्यौँ। अनि जब आन्तरिक समस्या लिएर देशका चाहिँ भर्ताकर्ताहरूले चाहिँ बाह्य समर्थनको खोजीमा आफू बलियो, आफ्नो पार्टी बलियो, आफ्नो चाहिँ समाज बलियो र अरूलाई पछाडि पार्दाखेरि राष्ट्र पनि कता कता पछाडि पर्यो। यो प्रक्रियामा त्यसपछि आएर जनयुद्ध भयो, नेपालीले नेपालीलाई मार्ने प्रक्रिया सुरु भयो सत्ताको लागि। र जे जति जनतालाई चाहिँ आश्वासन दिइएको थियो यो प्रक्रियाबाट, सत्तामा पुग्ने बित्तिकै त्यो कुरालाई पनि बिर्सिने, राष्ट्रियतालाई पनि बिर्सिने प्रक्रियाले गर्दाखेरि राष्ट्र अझ कमजोर भयो। हुँदाहुँदा अहिले आएर पहिलो पटक नेपाली जनताले आफैले आफ्नो प्रतिनिधिहरूले लेखेको संविधान जारी भएको, त्यसमा मसी सुक्न नपाउँदै आन्तरिक विवादको सुरुवात र त्यसको समर्थनमा हाम्रो छिमेकीले जनतालाई दुःख दिएर राज्यसँग चाहिँ कन्सेसन लिनु खोज्ने, सत्तासँग कन्सेसन लिनुको लागि जनतालाई दुःख दिने, यस्तो अमानवीय प्रक्रियामा पनि अगाडि बढेर हामीहरूलाई चाहिँ एउटा शिथिल अवस्थामा पुर्याउने अवधारणाको जन्म भयो। जुन कुरो कहिले आयो भन्दाखेरि भारतमा चाहिँ नयाँ चुनाव भएर आएको प्रधानमन्त्रीले नेपालमा आएर सबैलाई गदगद हुने किसिमको अभिव्यक्ति गरेको बेलामा कता कता भुलभुलैया र नेपाल ओझेलमा पर्यो। हामीले सामूहिक रूपमा आफूले चाहिँ नि यस त्यसलाई प्रतिकार गर्न सक्ने क्षमता देखाउन सकेनौँ। तर एउटा कुरो हेर्नुहोस्, मलाई मनमा लागेको नेपाली जनताको धैर्य धारणा, राष्ट्र र राष्ट्रियताप्रतिको समर्थन र प्रतिबद्धता। नेपालले दुःख सहेर बस्यो नेपालीहरूले 6-7 महिना, ऐया भने होला, तर पछाडि हटेन, हामी अडिग रह्यौँ। अहिले आएर जुन समस्या हामीहरूले भोगिरहेको छौँ त्यसलाई एउटा हिस्टोरिकल पर्सपेक्टिभमा, अर्को चाहिँ हाम्रो चाहिँ आन्तरिक संरचनामा देखिएका कमी कमजोरीहरू, जबसम्म त्यसलाई एड्रेस गरेर हामीहरू चाहिँ अग्रगामी कदम चाल्नको लागि राष्ट्र, राष्ट्रियता, अखण्डता र नेपालीको प्रगति र सही पहिचानको बारेमा प्रतिबद्ध भएर एकत्रित हुन सक्दैन। अघि जयराजजीले कुरा गर्दाखेरि भन्नुभयो, विदेश नीतिको संरचना गर्दाखेरि देशका विचार त धेरै धेरै प्रभाव त धेरै ठाउँबाट हुन्छ, तर त्यो हुँदाहुँदै पनि विदेशी शक्ति र विदेशी मुलुकसँग चाहिँ संवाद गर्नको लागि भनौँ या चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ निर्धारण गरेपछि त्यसमा सबैको प्रतिबद्धता हुनु पर्यो। कोही त्यसको विरुद्ध आवाज छ भने देशभित्रै हुनु पर्यो, देशभित्रै संवाद हुनु पर्यो र देशभित्रैबाट समाधान निस्किनु पर्यो। जुन एउटा लक्षण देखा पर्यो विगतमा, खास गरेर यो 20 वर्षदेखि, मैले कुनै उसलाई पूर्वाग्रह राखेर भनेको होइन, तर त्यो जुन आचरण र चाहिँ जुन चाहिँ डिसिप्लिन भनौँ, राजनीतिकदेखि लिएर राज्य सञ्चालनको प्रक्रियामा हुनुपर्ने हो, त्यसको कमी कमजोरीले गर्दाखेरि विदेशीले चाहिँ नेपालीहरूलाई स्नेह गर्नुको सट्टा, सद्भाव दिनुको सट्टा, सहयोग गर्नुको सट्टा हेयको दृष्टिले हेर्ने एउटा परिवेश आयो। अहिलेको चुनौती भनेको के भन्दाखेरि how to manage diversity. विविधीकरण त भयो राजनैतिक शक्तिको, हामी छरिएका छौँ भाषिक हिसाबबाट, भौगोलिक हिसाबबाट, सामाजिक हिसाबबाट छरिएका होला, तर त्यो हुँदाहुँदै पनि हाम्रो भूभागभित्र भएका चाहिँ जे जति समूह छ त्यो त एउटै राष्ट्रको अभिन्न अङ्ग हो नि। अब यो धारणालाई अगाडि बढाउन हाम्रो राजनीतिले जनमानसलाई एउटा डोर्याउन सकेन, अगाडि हुने बाटो देखाउन सकेन। पार्टीले पार्टीको विधान नमान्ने, सबै मिलेर चाहिँ नि संविधानको चाहिँ विरोधी कुरा गर्ने, यो संविधान विरोधी कुरा गर्नेहरूको बारेमा त हिजो भर्खर मात्र चाहिँ त उसमा खबरमा देखिएको थियो। भारतमा जेएनयु युनिभर्सिटीमा अहिले भएको सङ्घर्ष छ, विद्यार्थीको समूहले उठाएका विषय छन्। एन्टी नेसनल भनेर भारतको एउटा प्रबुद्ध केन्द्र विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ नि अहिले गभर्मेन्टले चाहिँ स्टेप लिइरहेको छ। हामी चाहिँ एउटा के भुलभुलैमा छौँ भने राष्ट्रको र राष्ट्रियतालाई आघात पुग्ने कुराहरूलाई पनि ती गर्ने व्यक्तिहरूलाई पनि छुट दिएर हामीहरू चाहिँ नि उनीहरूलाई चाहिँ विदेशमा गएर समर्थन खोज्ने चाहिँ छुट दिइरहेछौँ। भन्दाखेरि कमजोर राज्यले राष्ट्रियताको मुद्दालाई अगाडि बढाउन सक्दैन, संरक्षण गर्न सक्दैन। अहिलेको आएको चुनौती चाहिँ यो हो। अब हामी एउटा नयाँ आयाममा प्रवेश गरेका छौँ, नयाँ संविधान आएको छ। विगतलाई बिर्सिएर कुन बेलामा को के उत्कृष्ट थियो थिएन त्यो इतिहासले त्यसको विश्लेषण गर्ला, त्यसले इतिहासमा चाहिँ योगदान गर्ला। यो प्रक्रियाबाट पार गर्नको लागि चाहिँ संविधानले आधार दिन्छ दिन्न, ठाउँ दिन्छ दिन्न। यो दिएन भने यो 20 वर्षको चाहिँ सङ्घर्ष लम्बिन्छ, नेपाल अझ पछाडि धकेलिन्छ। यो कुराहरूलाई बुझेर बौद्धिक समुदायले चाहिँ नि एउटा राष्ट्रिय धारणाले अगाडि राखेर राष्ट्रको संरक्षण हिजो नन पावर हुँदाखेरि नचिनिँदाखेरि त्यो बेलामा त अहिले डाक्टर आचार्यले भन्नुभयो के अरे भीमसेन थापाको चाहिँ पृथ्वीनारायण शाहको उ गर्नुभयो, राणाकालमा को पनि चर्चा गर्नुभयो। यसरी जोगाइराखेको जुन एउटा भूभाग छ त्यो कतै नजाला, तर त्यसका बासिन्दाहरू चाहिँ वैचारिक अतिक्रमण, अन्य अतिक्रमण र दबावमा बाँच्न बाध्य हुनुपर्ने अवस्था अहिले जुन सिर्जना भएको छ त्यसबाट पार पाउने कुरा नै अहिलेको बौद्धिक समुदायलाई चुनौती हो।
जो देशका विभिन्न क्षेत्रमा खारिएका एउटा तह र एउटा उचाइमा पुगेका मान्छेहरूले नेपालको पोलिटिक्सलाई सपार्न, सुधार्न र एउटा ट्र्याकमा लैजाने अठोटका साथ हामी संलग्न भएर अगाडि बढ्यौँ भने हामी समृद्ध पनि हुन्छौँ, स्वतन्त्र पनि हुन्छौँ, स्वाधीन पनि हुन्छौँ, हाम्रो राष्ट्रिय अखण्डता पनि सुरक्षित हुन्छ। अनि विदेशीहरूले पनि हामीलाई, मोदीले यहाँ आएर भने म बुद्ध जन्मेको देशमा आएको छु, बेलायतमा गएर भन्थे चाहिँ म बुद्ध र गान्धीको देशमा चाहिँ आएको छु। म त्यो लाइभ हेरिराखेको थिएँ, संजोगले त्यो संस्थामा पछि लोकालमा म थिइनँ। हाम्रा महान नेताहरू चाहिँ जब मोदीको भाषण सुन्थे, सब क्रान्तिकारीदेखि लिएर प्रजातन्त्रवादी, लोकतन्त्रवादी सबै चाहिँ बडो जोरदारसँगले चाहिँ ताली थपडी लगाइरहेका हुन्थे। के हो त्यो? त्यो के हो? आफैमा आत्मविश्वास नभएको होइन त्यो। जब हाम्रो शासन सत्तामा बस्नेहरू, सके मैले, सत्तामा बस्नेहरूमा आत्मविश्वास छैन, राष्ट्र निर्माण कसरी हुन्छ? हाम्रो परराष्ट्र नीति कसरी सन्तुलित हुन्छ? हिजो राजतन्त्र रहँदाखेरि हामी समस्या समाधान नारायणहिटीमा खोज्न जान्थ्यौँ। आज हामी समस्या समाधान कहाँ जाँदैछौँ? यहाँहरू बुझ्नुहोस् त, कहाँ जाँदैछौँ, कता जाँदैछौँ भन्नुहोस् त। दक्षिण साउथ फेस मुलुक, त्यतैतिर हामी जाँदैछौँ। हिजो पञ्चायतमा हामी कहाँ गयौँ? नारायणहिटी गयौँ, बहुदल चाहियो भनेर। त्यसपछि गणतन्त्र चाहियो, कहाँ गयौँ? त्यहीँ गयौँ। अब कहाँ जाँदैछौँ? त्यो स्थितिमा हामी छौँ। त्यसैले मलाई लाग्छ यो विदेश नीति त अझै चाहिँ जब मुलुक देशको राजनीति नै स्थिर हुन नसकेको बेलामा विदेश नीति, सुरक्षा नीति, अर्थनीति अस्थिर र अव्यवस्थित हुनु मेरो आफ्नो हिसाबमा चाहिँ यो स्वाभाविक कुरा हो जस्तो लाग्छ।